हामीहरूले मार्केटमा यो अब्जेक्सनलाई पनि धेरै नै फेस गर्नुपर्ने हुन्छ, जसमा हाम्रो कस्टमरले हामीलाई भनिदिन्छ, "I don't want your product", मलाई तपाईँको प्रोडक्ट चाहिएको छैन। हामीलाई यदि कस्टमरले यस्तो अब्जेक्सन दिन्छ, यस्तो एक्सक्युज दिन्छ भने हामीहरूले त्यो कस्टमरलाई यसरी ह्यान्डलिङ गर्न सक्छौँ। हामीहरूले त्यो कस्टमरलाई भन्न सक्छौँ, "सर, नो प्रब्लम, यसमा कुनै समस्या छैन सर, तर एकपटक हेरिदिइ दिनुहोस् हाम्रो प्रोडक्टले कस्तो काम गर्छ भनेर। हामीहरूले त्यो कस्टमरलाई यो वान लाइनको युज गरेर ह्यान्डलिङ गर्न सक्छौँ। तत्कालै हामीले आफ्नो प्रोडक्टले कसरी काम गर्छ, आफ्नो प्रोडक्टको विशेषता के हो, त्यो कस्टमरलाई हामीले तत्कालै डेमो देखाउन सक्नुपर्छ। यसरी हामीहरूको सेल्स हुने धेरै सम्भावना हुन्छ। तर तपाईँले कुनै कस्टमरले मलाई प्रोडक्ट चाहिएको छैन भन्दा बित्तिकै त्यो कस्टमरसँग आफ्नो कन्भर्सेसन नै बन्द गर्नुहुन्छ, आफ्नो कुराकानी नै बन्द गर्नुहुन्छ भने तपाईँको सेल्स नहुने त पक्का नै हुन्छ। जस्तै हामीले यात्रा गर्ने क्रममा हामीहरू बसमा बसिरहेका हुन्छौँ, गाडीमा बसिरहेका हुन्छौँ। यतिखेरमा हाम्रो अगाडि एउटा घडी बेच्ने मानिस आइपुग्छ। त्यो मानिसले भन्छ, "घडी आयो, घडी आयो, ल सर घडी राख्नुहुन्छ, घडी राख्नुहुन्छ" भन्छ। हामीहरू भन्छौँ, "मलाई घडी चाहिएको छैन, मसँग अलरेडी घडी छ।" त्यसपछि त्यो घडी बेच्ने मानिसले हामीहरूलाई फेरि भन्छ, "सर, एकपटक यो घडी लगाएर त हेर्नुहोस्, तपाईँलाई कस्तो देखिन्छ। सर, हाम्रो यो घडी पानीमा हामीहरू डुबाए पनि यो घडीमा पानी पस्दैन।" त्यो सेल्सम्यानले त्यहीँनिर त्यो घडीलाई डुबाएर हामीलाई देखाइदिन्छ। हामीले फर्स्टमा तपाईँको प्रडक्ट मलाई चाहिएन भनिरहेका थियौँ, तर हामीले त्यो डेमो हेऱ्यौँ, घडी लगाएर हेऱ्यौँ, त्यसपछि हाम्रो मनमा एउटा डिजायर पलाउन थाल्छ, ए यो घडी त ठिकै रहेछ, यो घडी किन्दा मलाई फाइदै होला जस्तो छ भन्ने कुरा हाम्रो मनमा आउँछ। यसरी हामीहरू त्यो घडी किन्छौँ पनि। त्यही भएर हामीहरूलाई कुनै कस्टमरले तेरो प्रडक्ट मलाई चाहिएको छैन भने पनि त्यो कस्टमरलाई हामीहरूले आफ्नो प्रडक्टको डेमो देखाएर त्यसलाई सेल्समा कन्भर्ट गर्न सक्छौँ। त्यो कस्टमरलाई हामीले रिक्वेस्ट गर्न सक्छौँ, "सर, ठिक छ, तपाईँलाई यो प्रोडक्ट चाहिँदैन भने सर प्लिज एकपटक त हेरिदिनुहोस् हाम्रो प्रोडक्टले कसरी काम गर्छ भनेर। हामीले यो लाइनको युज गऱ्यौँ भने यो अब्जेक्सनलाई राम्रोसँग ह्यान्डलिङ गर्न सक्छौँ।